फागुन 21 गते मृगौलाको दोस्रो पटक प्रत्यारोपण गरेपछि प्रधानमन्त्री अहिले आराम गरिरहेका छन्। मृगौला प्रत्यारोपणपछि 12 दिनमा प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट निकालिएको छ। मूत्रनलीमा राखिएको स्टेन्ट निकाल्न आइतबार बिहान प्रधानमन्त्री त्रिवि शिक्षण अस्पताल पुगेका थिए। चिकित्सकका अनुसार अपरेसनका बेला इन्फेक्सन नहोस् भनेर राखिएको पाइपलाई धेरै दिनसम्म राख्न नमिल्ने भएकाले आइतबार निकालिएको चिकित्सकले जानकारी दिएका छन्।
प्रधानमन्त्रीज्यूलाई अब आज 12औं दिन हो अपरेसनको। त्यस पछाडि भित्र राखेको पाइप जुन चाहिँ थियो, जो हामीहरू अपरेसनको समयमा राख्छौँ, त्यसले आउने त्यो घाउहरूलाई निको पार्नमा मद्दत गर्छ, लिकेज नहोस् भनेर। त्यो पाइपलाई चाहिँ अब धेरै लामो समय पनि राख्न मिल्दैन, साह्रै चाँडो पनि निकाल्न मिल्दैन। त्यस कारणले हामीले वो अवस्था हेरी हेरी कहिले निकाल्ने भनेर आजको दिन तय गरेका थियौँ। ती सबै प्यारामिटर्सहरू हेरेर अनि आज पाइप निकालिएको हो।
मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीलाई संक्रमणको जोखिम रहने भन्दै बालुवाटारमा विशेष सावधानी अपनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चिकित्सकका अनुसार निरन्तर रूपमा प्रधानमन्त्रीको स्वास्थ्य निगरानीमा रहिरहने र अवस्था अनुसार चेक जाँच गर्ने गरिनेछ।
अहिलेसम्म त राम्रै गरिरहनु भएको छ, तैपनि हामीहरू क्लोजली मोनिटर गर्छौँ। भर्खर त पिसाबको थैलीमा घाउ भएको छ, त्यो घाउ निको हुन केही समय त लाग्छ नै। त्यस पछाडि उहाँको अरू परीक्षणहरू बिस्तारै गर्दै जाँदैछौँ। अरू प्यारामिटर्सहरू अहिलेसम्मकोमा राम्रो भइरहेछन्, राम्रो आइरहेको छ र त्यति भनेरै मात्रै सन्तुष्ट भएर हामीहरू बस्दैनौँ। हामीहरू चाहिँ लगातार राम्रोसँग हेरिराख्छौँ, क्लोज मोनिटर गरिराख्छौँ।
प्रधानमन्त्री ओलीलाई सामान्य अवस्थामा फर्कन 6 महिनादेखि 1 वर्षसम्म लाग्ने प्रधानमन्त्रीको निगरानीमा रहेका चिकित्सकले बताएका छन्। अस्पतालबाट फर्किएपछि प्रधानमन्त्री ओलीले केही दिनमा साधारण काम गर्न सक्ने भए पनि पूर्ण रूपमा सक्रिय हुन 3 महिना लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनुवार, काठमाडौँ।